नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। हजुरहरू सबैलाई दीपावलीको शुभकामना र छठ पर्वको पनि। अब छठ पर्वसम्म भनौँ केही मिठाईहरू बनाउने भन्ने मेरो सोच छ। त्यस कारणले चाहिँ आज नेपाली मिठाई ल्वाङ फुल भनेर हाम्रो पुरानो अब भाषा भन्नु पर्यो, ल्वाङ फुल बनाएर देखाउने यहाँ म कोसिस गर्दैछु। अब हाम्रो यो नेपाली मिठाईमा चाहिँ पहिला पहिला ल्वाङ फुल, गोजी, बालसाही यस्तो यस्तो मिठाईको नाम राखिएको थियो। अब आज अलिकति ढिला भएको भएर चाँडै हुने यो ल्वाङ फुल चाहिँ चाँडै नै हुने मिठाई बनाउन लागेको छ थोरै। त्यसको लागि चाहिँ यो ल्वाङ फुलको लागि यो मैदा, यो चिनी, यो कोकोनट पाउडर अनि यो चाहिँ यो मिठाई गोली भन्नु पर्यो, यो पानमा पनि राखिन्छ। अब मैले चाहिँ ल्वाङ फुल भनेर के सादा मात्रै बनाउनु, मेरो आफ्नै तरिकाले छुट्टै तरिकाले बनाएर देखाउने कोसिस गरिरहेको छु। अब यो मैले आज ल्वाङ फुल बनाएको तरिका देखेर मिठाई पसले पनि छक्क पर्ने होला सायद। अब ल्वाङ फुल भनेर चाहिँ ल्वाङ नभएको कसरी ल्वाङ फुल बन्नु, ल्वाङ पनि राखिदिन्छु म। त्यसको लागि थोरै यो सुकुमेल पनि ल्याएको छु। अनि त्यसको लागि यो अरेन्ज कलर फुड कलर हो। अब हामी पहिला के गरौँ भने चिनी चाहिने हुन्छ, चिनीमा डुबाउनु पर्छ मिठाई। अब पहिला चाहिँ चिनी पकाउनुतिर लागौँ है त। हामी शुभारम्भ चाहिँ हाम्रो चुलोबाट नै गरौँ भन्नु पर्यो। ल, जय अग्नि देवता, मैले जे काम गरे पनि राम्रो होस्, शुद्ध होस्, सबैलाई मन परोस् भनेर यो हाम्रो अग्नि देवतालाई यसरी ढोगेँ मैले। अब एक गिलास पानी राखेँ, यो चिनी राखेँ आधा किलो जति। अब यो चिनी पग्लिँदै गर्छ, हामी उता अर्को काम गर्दै गरौँ है त। यो सानो आगो गरेर यतिकै छोडिदिउँ यसलाई। हिजै मैले भनेको थिएँ, अब हाम्रो यो मैदाको मिठाईहरू बनाउँदाखेरि घिउ तताएर राख्नुपर्ने हुन्छ भनेर, यसको लागि पनि थोरै मैले घिउ तताएँ भन्नु पर्यो। यो यहाँ मैले घिउ तताउन बसालेँ, पिठो मुछ्नको लागि घिउ हाल्नुपर्छ। यो चिनी उम्लियो, अब यो थोरै आगो सानो बनाऊ। अनि यो सुकुमेल हेर्नु त, यो सुकुमेल फुटाएर यो चास्नीमा राखिदिएँ मैले। अब बनाउनै पर्ने भएपछि नमिठो नराम्रो के बनाउनु, राम्रै बनाऊ, बास्नादारै बनाऊ भनेर थोरै यो सुकुमेल कुटेर फुटाएर चिनीमा राखिदिएको मैले। यो सुकुमेल राखेपछि एकदम मिठो, स्मेल पनि मिठो, खाँदा टेस्ट पनि मिठो। ल, सुकुमेल थोरै मैले कुटेर राखिदिएँ। अब उता घिउ पग्ल्यो, उता चिनी पनि पगाल्दैछ। ल, अब थोरै यो धेरै पनि नबनाऊ होला, फेरि कहाँ राखौँ कहाँ राखौँ हुन्छ यहाँ। ल, यति मात्रै बनाऊ, 15-20 पिस मात्रै बनाऊ भनौँ न। त्यसको लागि आधा किलो मैदा हालेँ मैले। जस्तै यो पिठोलाई यसरी खाल्टो बनाएँ, यसमा चिसो पानी राखेँ। अनि यो चिसो पानीमा यसरी थोरै यो कलर, यो त अलिकति मात्रै हाले पनि एकदम राम्रो लाग्छ यो फेरि। ल हेर्नुहुन्छ अरेन्ज कलर, हिजो यो निम्कीमा चाहिँ केसरी कलर, यो ल्वाङ फुलमा अरेन्ज कलर राखिदिएँ। ल, यो यतिकै छोडिदिउँ, पाक्दैछ। अब हामीले यसमा थोरै घिउ, 50-60 ग्राम जति घिउ राख्ने यसरी। ल, यति भए पुग्छ, धेरै घिउ पनि राख्नु पर्दैन। यसरी मुछ्ने यो, हेर्नु त।
पिठो यसरी यो पिठो पुस्दै गर्ने, मुस्दै गर्ने। यो पिठो मुछ्ने तरिका यही हो, पुस्दै र मुस्दै। ल हेर्नु त, अब तयार भयो पिठो। यसमा अब यो अरेन्ज कलर राखे पनि भयो, हिजोको जस्तो यो निम्कीको कलर हाले पनि भयो। आफूलाई जस्तो कलर मनपर्छ त्यस्तो कलर हाल्ने, पहेँलो अथवा हल्का रातो राखे पनि भइहाल्छ। पिठो मुछ्न र बक्सिङ खेल्न केही फरक छैन। पिठो मुछ्ने पनि त्यस्तै, बक्सिङ खेल्ने पनि त्यस्तै। ल हेर्नु त यसरी। ल यो चाहिँ बक्सिङ खेल्या भनौँ न पिठोसँग। ल हेर्नु त यहाँ कस्तो राम्रो कलर आएको। ल जति पिठोसँग बक्सिङ खेल्यो पिठो त्यति नै रमाएर अहिले पकाउने बेला मजाले फुल्छ फेरि। अब यसलाई चाहिँ अब हामीले धेरै बेर मुछेपछि त्यतिकै छोपेर राख्ने जरुरी छैन फेरि, यो थोरै भएको कारणले गर्दा। क्या नरम भएको, कस्तो राम्रो भएको। हामी पिठोको गोला बनाउँ यसरी। यो कति दाना बन्दो रहेछ हेरौँ है त हामी। 1 2 3 4 10 11 12 13 18 19 22। यो चाहिँ मैले अब 1 2 3 100 सम्म सिक्दैछु, बच्चाहरूसँग सिकेको अङ्ग्रेजी। अब 1 2 3 4 कति भन्नु, अनि 1 2 3 4 भनेर सिक्दैछु क्या। अब बाहिर फेरको अब हाम्रो नेपालमा मात्रै होइन, विदेशमा पनि त यसो बुझाउने कोसिस गर्नु पर्यो नि, होइन र? मलाई पनि अङ्ग्रेजी चाहिँ एकदम सिक्न रहर छ, टाकटुक टाकटुक बोलेर भए पनि अलिअलि सिक्दै जाँदैछु, सिक्ने पनि छु। अब अङ्ग्रेजी बोल्न सिकाउने फेरि कम पनि छैन, मेरो नाता नातिनीहरू टनाटन छ अङ्ग्रेजी सिकाउने, तर उनीहरूले सिकाउँदै गर्छ, मैले बिर्सिँदै गर्ने भएर मारेँ कि फेरि। तैपनि अलि एक दुईवटा टाकाटुक्क बोल्छु। ल यो कति 22 पिस होइन, पिस भनेको चाहिँ गोटा, 22 वटालाई 22 पिस भन्छ क्यारे। ल ल हेर्नु त, ल this is बेलेर फिनिस भयो। ल अब हाम्रो यो पेलेर भयो, बेल्न चाहिँ बाँकी। अब हामी ल्वाङ फुल कसरी बनाउने भन्ने हिजो जसरी हामीले निम्की बनायौँ त्यस्तै गरी है त। अब हामी ल्वाङ फुल बनाउँ है त। ल ल्वाङ फुललाई चाहिँ यसरी गोलै बनाउनु पर्यो, हेर्नु त यसरी। यो चाहिँ अब निम्की चाहिँ यसरी तिन चोसो गर्ने भयो, यो चाहिँ सिधै यसो गर्ने, यस्तो बनाउने। अहिले त्यसलाई फेरि बेल्न बाँकी छ, यसो गर्ने। एकदम सजिलो छ, नजानेसम्म मात्रै हो, जानेपछि त केही न केही। लुगा धोएको भन्दा नि सजिलो। लुगा धुनु बरु कम्मर दुख्छ, ढाड दुख्छ, हात दुख्छ, यो मिठाई बनाउनु त्यति केही पनि दुख्दैन। ल अब यो पिठो बेल्नलाई त्यति गाह्रो पर्दैन, लुगा धुनलाई मरिमरि मिच्न पर्यो। हुन त के आजभोलि मान्छेहरूले वासिङ मेसिनमा धुन्छ, के मिच्नु, कति पानी चाहिने हो मेसिनले तान्ने भइगयो, कति सरफ हाल्ने हो आफैले हालिदिनु भइहाल्यो। अब मेसिनले पानी तान्छ, लुगा हालिदियो, सरफ हालिदियो, भइहाल्यो। के मान्छेलाई जति सुख भए पनि पुग्दैन। के गर्नु, काम गर्नको अल्छीले रेडिमेड खाना मागेर मगाएर खाने चलन छ आजभोलि। के गर्नु, त्यसो भएर मान्छेको शरीरमा अनेक रोग भित्रिएको छ। हेर्नु, यसरी मजाले काम गरे पो शरीरमा फुर्ती आउँछ, जे खाए पनि पच्छ, अनि आफू पनि निरोगी हुन पाइन्छ। काम गर्न अल्छी मान्ने अनि कहाँ हुन्छ? काम गर्न अल्छी माने कि त मान्छे रोगी हुन थालिहाल्छ। ल ल हेर्नु त कति चाँडै कति चाँडै सास्नी पनि भयो। यसलाई धेरै बाक्लो गर्नु हुँदैन, फेरि मिठाई चोपेर सेलाएपछि फुस्रो फुस्रो हुन्छ बाक्लो भयो भने चाहिँ। ल हेर्नु त, यो धेरै यो तार आइरहनु पर्छ पर्दैन, अलिकति अलिअलि आए पुग्छ, यो धेरै आइरहनु पर्दैन। यो भयो, बाक्लो भयो। हुन त त्यो हिजो के मैले चौरमा पढ्ने, पाटीमा लेख्ने, खरीले लेख्ने भन्ने कुरा थियो। खरी भन्ने चाहिँ कस्तो हुन्छ भने यस्तै ढुङ्गा जस्तो सेतो लेख्ने ढुङ्गा, एक थरी ढुङ्गा नै हो खरी भन्ने, त्यो चाहिँ त्यहीँ पाउँदैन। त्यो खरी चाहिँ जस्तै हाम्रो ब्ल्याकबोर्डमा खरीले मजाले लेखिन्छ चकले भन्दा पनि राम्रोसँग, त्यस्तो चाहिँ अब ढुङ्गा जस्तो हुन्छ। त्यसलाई काटेर सलक्क सलक्क चक्लेट जत्रो यत्रो यत्रो हाम्रो क्याडबरी चक्लेट जस्तो बनाएर गोजीमा हालेर हिँड्ने उ बेला खरी। फलेकमा चाहिँ गोल पिसेर कालो दल्ने, अनि त्यो कालो दलेपछि अनि खरीले लेखेपछि हाम्रो ब्ल्याकबोर्डमा चाहिँ चकले लेख्छ नि, हो त्यस्तै हुन्छ। अझ चकले लेखेको भन्दा खरीले लेखेको चाहिँ प्रष्ट हुने, राम्रो देखिने, त्यस्तो हुन्थ्यो पहिला पहिला। अब हुन त के गर्नु, ऊ बेला पढ्न पाइएन। अब यो हामी खरी यो अब गोल पिसेर फलेकमा दलेर लेख्ने भन्दाखेरि के भयो भने ऊ जमानामा त्यस्तो थियो। अब ब्ल्याकबोर्ड कहाँ पाउनु, चक कहाँ पाउनु। ऊ बेला चाहिँ हाम्रो पालामा चक ए खरीको चलन थियो। खरीले पाटीमा लेख्ने त्यस्तो त्यस्तो थियो गाउँमा। अनि हुँदाहुँदा त्यस्तै सिलसिलामा बुवाको चाहिँ बनेपामा वन विभागमा चाहिँ जागिरे हुनुहुन्थ्यो। अनि म पनि बुवाकै पछि लाएर आएँ। अब घरमा गाउँमा नपढ्ने, त्यति राम्रो नहुने भनेर बुवाकै पछि लाएर आएँ बनेपामा। अनि बुवासँगै बसेर बनेपामै पढेँ केही समय। अनि म चाहिँ त्यस्तै कति 5-6 कक्षासम्म चाहिँ बनेपामा पढेँ। तर मेरो चाहिँ पढाइ जस्तो जे जस्तो भए पनि अक्षर चाहिँ एकदम राम्रो, नेपाली अक्षर चाहिँ एकदम राम्रो हुने, अनि सरहरूले मास्टरहरूले चाहिँ एकदम मन पराउने। मैले कुन चाहिँ मास्टरले कस्तो लेख्नुहुन्छ भनेर उहाँहरूको चाहिँ सेम सेम लेखिदिन्थेँ, उहाँहरू छक्क पर्नुहुन्थ्यो। म 6 क्लासमा बनेपा 6 क्लाससम्म पढेँ। अनि उहाँ चाहिँ हेडमास्टर बनेपाको हेडमास्टरको नाम चाहिँ रामभक्त श्रेष्ठ थियो, मलाई अहिलेसम्म पनि याद छ। अनि उहाँले जस्तो लेख्नुहुन्छ म त्यस्तै लेखिदिन्थेँ। अनि अर्को गुणन, ऊ बेला अहिले चाहिँ म्याथ भन्छ क्यारे, ऊ बेला हाम्रो पालामा गुणन पढाउने सर हुनुहुन्थ्यो एकजना, उत्तम सर भन्ने। अहिले उहाँको नाम पनि मलाई अहिलेसम्म याद छ। उहाँको पनि अक्षर एकदम राम्रो लेख्नुहुन्छ। हाम्रो के यसो टुप्पा टुप्पा राखेर लेख्ने अक्षर हुन्छ नि एउटा, के हो के अक्षर हो, क्यालिग्राफी हो त्यस्तो। अब डिजाइन यसो त्यो पुच्छर घुमाएर त्यस्तो त्यस्तो अक्षर लेख्थ्यो। मैले ठ्याक्कै त्यस्तै लेखिदिने, त्यो सर छक्क पर्नुहुन्थ्यो फेरि, अक्षर कस्तो राम्रो लेख्थ्यो गोपालले।
कति राम्रो लेख्ने, हामी जसको पनि नक्कल पारेर हाम्रो अक्षर सेम सेमै निकाल्ने, अक्षर चाहिँ एकदमै राम्रो, मान्छे पनि राम्रो, सोझो, अक्षर पनि एकदमै राम्रो लेख्ने भने एकदम उहाँहरू खुसी हुने। जहिले म चाहिँ अब फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्डै हुन्थेँ। अनि फेरि केही समय चाहिँ म चाहिँ अरू गाउँ, फेरि गाउँमै गएँ, गाउँमा गएर फेरि गाउँमै पढेँ। के के अब त्यस्तै के के सिलसिलामा चाहिँ गाउँमै पढ्न पुगेँ। फेरि गाउँमा चाहिँ अब 6बाट 7मा गाउँमा पढेँ। 7बाट 8 जाने बेलामा मेरो फेरि मती भ्रष्ट भएर गाउँमा चाहिँ नि आमालाई 10 पैसाको सुर्ती किनिदिएर साथीहरूले मलाई त्यतिकै फासाफुसा अब काठमाडौँ भनेपछि हुरुकाउने अब गाउँतिरको मान्छे ऊ बेला। अनि एकजना साथीले चाहिँ जाउँ मसँग, तिमीलाई जागिर लगाइदिन्छु म। ए गाउँमा के हो गर्ने, पढे पनि उही कामै गर्ने हो, अब जागिर खाए पनि कामै हो, पढे पनि पछि गएर कामै हो भनेर फासा न फुसा गफ लगाइदिएर मलाई जाउँ मसँग, तिमीलाई काममा लगाइदिन्छु भनेर सहरतिर ल्यायो। अनि त्यहाँबाट चाहिँ म के गरेँ भने गाउँमा पढेँ पढेँ, अब जाँच दिने बेलामा, लास्ट जाँच दिने बेलामा चाहिँ म साथीको लैलैमा लाएर सहरतिर आउने रहर लाग्यो। साथीहरूले जाउँ हामी सँगै बसौँ, सँगै काम गरौँ यहाँ उहाँ भनेर साथीहरूले चाहिँ फासा न फुसा अब उनीहरूलाई साथी चाहिएको सहरमा बस्नलाई, मलाई के थाहा, म पनि जागिर खान पाउँछु भनेर आमालाई झुक्क्याएर म आज साथीकोमा बस्छु, साथीकोमा सुत्न जान्छु आज आमा भनेर 10 पैसाको सुर्ती किनिदिएर, ऊ बेला चाहिँ त्यो सुर्ती पाइन्छ नि, अहिले पनि काहीँ काहीँ त्यो अब बाटोतिर उहाँ सुर्ती बेच्ने भाइहरूले चाहिँ बेच्न राखेको हुन्छ, यत्रो पाता पाता यति लामो लामो सुर्तीहरू। ऊ बेला हाम्रो गाउँमा चाहिँ यति लामो लामो सुर्ती, पहेँलो खैरो पहेँलो सुर्ती पाउँथ्यो। अनि त्यो चाहिँ पातमा बेर्ने, पातमा बेरेर खाने, त्यस्तो त्यस्तो सुर्ती पाइन्थ्यो। अनि आमालाई, मलाई अहिलेसम्म याद छ, 10 पैसाको सुर्ती किनिदिएर म साथीकोमा आज सुत्न जान्छु, घरमा आउँदिनँ भनेर आमालाई भनेर अनि सुर्ती किनेर भोलि बिहान त अब साथी सँगसँगै 4 बजे उठेर हिँड्यो। ऊ बेला चाहिँ नि फेरि गाडी त्यति थिएन, साँखुको बाटो भएर हामी हिँडेर आएको। ल गाउँदेखि उता आफ्नो गाउँदेखि साँखुको बाटो भएर हिँडेर आएको। राति कति बजे पुग्यो पुग्यो, 9-10 बजेतिर बल्ल बल्ल पुग्यो। अनि पुग्यो, पुग्नु त पुग्यो, कहाँ हो कहाँ हो, कतिखेर कतिखेर। अनि बल्ल बल्ल साथीहरूको डेरामा पुग्यो। डेरामा पुगेर अनि बसियो, खानासाना खायो, यताउति भयो। अब काममा लगाइदिन्छु भनेर साथीहरूले ल्याइहाल्यो। भरे अब काम नपाएर बिजोग, जहाँ काममा राखिदिन्छु भनेर त्यहाँ चाहिँ अर्कै मान्छे बसिसकेको रहेछ, आफू त हेरे हेरै हुँदा हुँदा अब काम खोज्न 3-4 दिन लाग्यो। बल्ल बल्ल एक ठाउँमा काम पाइयो। हेर्नु, एक ठाउँमा काम पाइयो। उता उहाँ आमा चाहिँ नि कति रोएर बस्या होला, आफूलाई थाहै छैन है, बच्चा त हो, सानो केटकेटी त हो, अल्लारे बुद्धि। अनि अब काम त पाइयो बल्ल बल्ल 4-5 दिनपछि। कस्तो काम कस्तो ठाउँमा भने ग्वारमरी बेच्ने पसलमा पर्यो। ल हेर्नु है त, जागिर खान आएको मान्छे ग्वारमरी पसलमा काम पाइयो। ग्वारमरी पसलमा काम पाइयो। फेरि ग्वारमरी पसल कस्तो ठाउँ भने अब त्यो के ओटुको गल्लीमा। फेरि त्यो ग्वारमरी पसलमा कस्तो रहेछ, अब ग्वारमरी मात्रै होइन, त्यहाँ अब खाजासाजा पनि बेच्ने रहेछ, खाजासाजा पनि बेच्ने रहेछ। अनि बिहान भात खाने, बेलुका भात नखाने रहेछ त्यहाँ।
अनि त्यही पसलमा के के बचे कुचेको हो त्यही खाएर चिया खाएर सुत्ने त्यस्तो चलन रहेछ। अब आफू गाउँमा भए पनि तातो तातो ढेँडोमा चाहिँ घिउको ढेँडो खाल्टो पार्यो, घिउ हाल्यो खाल्टोमा, त्यसरी ग्वाम ग्वाम खाएर बस्या बानी। अब सहरमा जागिर त खाइयो हेर्नु, गुवारमरी पसलमा अब त्यही हो, चिउरा सिउरा काँचा कुचु त्यस्तो त्यस्तो मात्रै खानुपर्ने बेलुका। यसो उसो गर्दा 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 दुई चार दिन त्यहाँ त कटियो। आखिरी फेरि कस्तो ठाउँ कस्तो एरियामा पर्यो भने आफ्नै मामाहरूको चाहिँ मामाहरू बस्ने डेरा वरपर परेछ, मलाई त के थाहा। अनि अब बिस्तारै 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 त्यही बाटो हिँड्ने, अब मान्छेले त चिन्न थाल्यो, ल फलानाको छोरा त फलाना पसलमा पो रहेछ ल भनेर एक कान दुई कान उसले देख्ने उसले देख्ने गर्दा गर्दा अनि मामाहरू आउनु थाल्यो। त्यहाँ मामाहरू आउनु थाल्यो। आहा, भान्जाले कति राम्रो काम गरे, उता आमा रोइरहेछ, आमाले चिठी पठाउनु भएको छ, रोइरहेछ उहाँ आमा, र आमालाई नभनिकन राम्रोसँग ऊ नभनिकन भागेर आएको रहेछ, तिमीलाई कसले यसरी भागेर आउनु भन्यो, आमा रुन्छ भने थाहा छैन यत्रो मान्छेले भनेर आमा मामाहरूले चाहिँ बेसरी गाली गर्नु थाले। के गर्नु ल। अनि ल खुरुक्क घर जाने त्यहाँ। अब यति दिनभित्रमा चाहिँ नि घर त्यहाँ गाउँमा गयो भने जाँच दिन पाउँछ भनेको छ। जाँचको बेलामा यसरी भागेर आएर अर्काको लैलैमा लागेर भनेर मामाहरू सबैले कराउनु थाल्यो, गाली गर्नु थाल्यो। हुँदा हुँदा अब के गर्ने, जागिर त खाइयो ग्वारमरी पसल चिया पसलमा हेर्नु, मामाहरूले खिसी गरेर हेर्नु। अब 18-20 दिन भयो भन्नु पऱ्यो, आजभन्दा भोलिभन्दा त्यही पसलमा लुगा त्यही लाएर आएको भन्दा अर्को लुगा छँदै थिएन। अब नयाँ मान्छेलाई साहुले लुगा दिने कुरै आएन। अब बुढाबुढी दुईजना, उसको छोरा बुहारीहरू ठुल्ठुलो नै हो, आफू फुच्चेलाई लुगा अब जान्न नपाइकन नयाँ लुगा किनिदिने कुरा आएन। अनि हुँदा हुँदा लाएको लुगा मैलो न मैलो, के गर्ने ल। अनि हुँदा हुँदा मामाहरू आउनु थाल्यो, उता गाउँलेहरू आउनु थाल्यो। हुँदा हुँदा आफूलाई लाज मर्नु भइसक्यो। आउने गाली गर्ने, आउने कराउने, आमालाई झुक्क्याएर आउने, आमालाई चाहिँ यसरी दुःख लाग्दैन, आमा रुँदैन भने रुन्छ भने थाहा छैन भनेर सबैजनाले कराउनु थाल्यो, गाली गर्नु थाल्यो। अब के गर्ने, अनि भएन भनेर अनि मेरो पालो साहुलाई म चाहिँ अब यहाँ मेरो आमा चाहिँ घरमा रोइरहेछ अरे, यति गतिसम्म पुग्यो भने जाँच दिन पाउँछ, जाँचको बेलामा भागेर आएको हेर्नु, बुद्धि भ्रष्ट भयो। अब बुद्धि नै छैन भनौँ नि, के को बुद्धि भए पो भ्रष्ट हुनु है, बुद्धि नै छैन के को भ्रष्ट हुनु। अब बुद्धि नै छैन, बच्चा बुद्धि, भागेर आइहालेँ साथीको लैलैमा लाएर म त जान्छु भनेर भने। अब जान त जाने, तिमी महिना पुर्याएर जाऊ नि त, भर्खर 18-20 दिन भयो, महिना पुर्याएर जाऊ जाने भए। अनि महिना पुर्याएपछि तिमीलाई तलब पनि पुरा पाउँछ, भएन भने तिमीलाई तलब पाउँदैन भन्न थाले। ल हेर्नु है, अब महिनाको त्यो तलब कति कति दिन्छु भनेर राखेर छ भने साथीहरूलाई भनेर छ, तिम्रो साथीलाई 30 रुपियाँ दिउँला नि त महिनाको भनेर रहेछ, मलाई भनेको थिएन। अनि त्यसो हुँदा हुँदा अब म अब बस्नेवाला छैन, यहाँ मेरो मामाहरू आएर मेरो गाउँलेहरू आएर यहाँ साह्रै नै गाली गर्न थाल्यो, म जान्छु, मलाई बिदा गरिदिनु भनेर भनेको। ल उसो भए तिमी जाने भए जाऊ, तलब चाहिँ तिमीले पुरा पाउँदैन, ल तिमीलाई गाडी भाडा भनेर एक मोहर 50 पैसा, 50 पैसा दिए। हेर्नु, 5-5 पैसा जाने 10वटा ढ्याक दियो मलाई, 5-5 पैसा जाने 10वटा ढ्याक दियो। यतिले त पुगेन नि त साहुजी भनेर भन्दाखेरि नपुगे तिमीले महिनाभरि काम गर नि त, अनि तिमीले पुरा पैसा पाउँछ, नत्र पाउँदैन भन्न थाल्यो। ल अब ठिकै छ भनेर मामाहरूलाई चाहिँ भोलिपल्ट बिहानै भने, पैसा त पुरा दिएन, के गर्ने मामा भनेर भन्दाखेरि तिम्रो आफ्नै बुद्धिले गर्यो नि। अब उसले मैले पुगेको छैन के दिन्छ पैसा, यहाँ सहरको मान्छेले त्यतिको पैसा दिन्छ भन्नालेको सहरको मान्छेले पुरा काम लाउँछ अनि मात्रै पैसा दिन्छ भनेर भन्न थाले। मामा ल पैसा चाहिँ लिनु पर्दैन, होस् अब अलिअलि हामी सबैले जम्मा गरेर तिमीलाई दिन्छु, जाऊ घर, गाडीमा हालिदिन्छु, तिमी कुरकुरु जाऊ भन्न लाग्यो। अनि ल त भनेर अनि लुगा त कालो न कालो मैलो लाएर आएको लुगा, अनि त्यो लुगा सुगा सबै उ गरेर मामाहरूले त अब मामा यत्रो अर्को अर्को आफू फुच्चे। अनि कोहीले कमिज दिए, कमिज उ बेला कमिज भन्ने हुन्थ्यो, यति ताग भएको, मुनि सबै यहाँतिर खल्ती भएको। अनि मामाहरूको अर्को अर्को मामाहरूको चाहिँ कट्टु, उ बेला कट्टु लाउने चलन थियो, उ बेला पुलिसले पनि कट्टु लाउँथ्यो अझ भन्ने हो भने, खैरोवाला ड्रेस थियो त्यतिखेर पुलिसहरूको। अब पुलिसले लगाएको जस्तै कट्टु लाउँथ्यो। एकजना मामाको चाहिँ कट्टु दियो, अब आफू फुच्चे कट्टु कहाँ पुग्यो त भन्दाखेरि यहाँ घुँडाभन्दा मुनि मामाहरूको कट्टु, एकजनाले कमिज दियो, एकजनाले कट्टु दिए। अब कट्टु अब नि ल जस्तो छ त्यस्तै छ भनेर कट्टु पनि इजारले बाँधे है, कट्टुभित्र कमिज घुसारे। अब के जसरी पनि अब घर त पुग्नु पर्यो भनेर मेरो पालो गएँ। मामाहरूले कोहीले 5 पैसा, कोहीले 10 पैसा, कोहीले 20 पैसा गरेर यताउति गरेर 4-5 रुपियाँ दाम भयो। अब ऊ बेला चाहिँ फेरि अब काठमाडौँदेखि पाँचखालसम्म मात्रै गाडी चल्थ्यो। अब उता बाह्र विषयपट्टि जाने ट्रकहरू, पुरानो बसहरू चल्थ्यो। अनि 4 रुपियाँ 9 मोहर जति भएको थियो जम्मा जम्मी पैसा। 9 मोहर भनेको 4 रुपियाँ 50 पैसा। ऊ बेला मोहर आना त्यस्तो त्यस्तो भन्ने हुन्थ्यो नि त। 9 मोहर पैसा भएको थियो। अनि त्यहाँबाट गाडीमा त्यतिखेर 75 पैसा हो कि कति पर्थ्यो पाँचखालसम्म पुग्नुलाई काठमाडौँदेखि। अनि पाँचखालदेखि हिँडेर जानुपर्ने सिन्धुपाल्चोक उता न हाम्रो आफ्नो गाउँमा ऐसेलु खर्चमा। अनि 75 पैसा उता गाडी भाडा यताउति गरेर घरमा गयो। आमा बल्ल बल्ल घर पुग्यो, रात पऱ्यो। आमा रोएर धुनान तँलाई मलाई रुवाएर हिँड्ने यसरी कि भनेर जानुपर्छ कि यसो गर्नुपर्छ, यसरी यहाँ जाँचको बेलामा भागेर हिँडेर भनेर आमा रोएर गाली गर्न थाल्यो। अब एकछिन है त ब्रेक। बचपनको यो जीवन कहानी सुनाउँदा सुनाउँदा मैले यो ल्वाङ फुल बनाएको पत्तै पाएन। हेर्नु त यहाँ झन्डै सकेको, हजुरहरूको लागि पनि थोरै बाँकी छ यहाँ 4-5 पिस। अब यो 3 कुने बनाएको भयो। यो 3 कुनेलाई कसो गर्ने भने यसरी एकतिर निम्की जस्तै हो, यसरी यस्तो गर्ने। अनि यो कुना र यो कुना समाउने यसरी यहाँ अलिकति प्वाल छोडिदिने, अनि यो टुप्पालाई यहाँ जोडिदिने यसरी। हेर्नु त तिनतिर प्वाल छोडिदिनु पर्छ। यसको पनि फेरि यो ल्वाङ फुल अब बनाउनु बाँकी नै छ भनौँ न। ल हेर्नु त यसो गर्ने। नेपालीमा चाहिँ 3 कुने भन्नु पर्यो, अङ्ग्रेजीमा चाहिँ ट्रायङ्गल भन्छ क्यारे होइन, 3 चोसेलाई ट्रायङ्गल। ल यसो गर्ने, यो टुप्पालाई समाउने यहाँ राख्ने यसरी। ल हेर्नु त यसलाई भन्छ ल्वाङ फुल। अब यो ल्वाङ फुललाई मैले चाहिँ आफ्नै स्टाइलले बुट्टा बुट्टा राख्ने विचार गरिरहेको छु। कसैले नगरेका काम गर्नु मन लाग्थ्यो कि मलाई चाहिँ फेरि। ल ट्रायङ्गलवाला मिठाई। अब कुरा पर्यो कहाँ गाउँ गयो, फर्स्टपल्ट काठमाडौँ भागेर आएर गाउँ पुग्यो भन्नु पर्यो। बाँकी कुरा फेरि अर्को पालि गर्छु म, है त। फेरि यो कुरै कुरामा यहाँ मैले पत्तै पाउँदैन यो काम गरेको। मुख चाहिँ बद्दै गर्छ, काम हुँदै गर्छ। ल जा, ल हेर्नु ट्रायङ्गलवाला मिठाई। ल अलिकति भयो बिचरा, जस्तो भयो नि यहाँ थिच्ने त हो नि, यो के भएको छ। यो चाहिँ झुकेर फेरि मैले हिजोको जस्तो निम्की नै बनाएको छु। हेर्नु त, 3 चोसी के गर्नु, कुरै कुरामा निम्ति बनाइदिएछ। ल जे होस्, बचपनको कुरा गरेर यति काम यति बेलेको पत्तै पाएन, जे होस्। ल अब यो बेलेर सक्यो है, बेलेर सक्यो। फेरि अर्काले कसैले नगरेको काम खुबै गर्नु मन लाग्छ। ल हेर्नु त यहाँ यो के भयो त, ल्वाङ, ल्वाङ फुल मात्रै के भन्नु भनेर मैले चाहिँ आफ्नै यो तरिकाको यो फेरि यो मिठाई पसलमा यस्तो गरिरहँदैन, मैले चाहिँ यो ल्वाङ फुल मात्रै के भन्नु भनेर ल्वाङ, ल हेर्नु त यी ल्वाङ पनि त हाल्नु पऱ्यो नि होइन, यसरी। ल प्वालै पारिदिनु, जे जे होला भाइ। ल हेर्नु त यहाँ यी, आहा ल्वाङ फुल, अहिले यसलाई पकाएपछि अनि हुन्छ फुल। ल हुन चाहिँ यो हालिरहन जरुरी चाहिँ छैन, मैले आफ्नै तरिकाबाट ल्वाङ फुल मात्रै के भन्ने, ल्वाङ चाहिँ छैन फुल चाहिँ खोइ भनेर भन्नु होला भनेर अनि यो ल्वाङ पनि देखाउनुको लागि राखेको मात्रै हो, मेरो आइडिया निकाले आफ्नै तरिकाले। यस्तो चाहिँ कसैले पनि गर्दैन, फेरि मैले मात्रै गर्छु है। फेरि अझ यसमा फेरि म बुट्टा हालिदिन्छु अर्कै तरिकाबाट। यो ल्वाङ चाहिँ हालिरहनु जरुरी छैन, यतिकै प्लेन बनाए पनि हुन्छ। यो मान्छेले यो चाहिँ मेरो तरिका अरू कसैले पनि जो कोहीले सिकोस् भनेर मात्रै गरे हो। अब अहिलेको अपुरो कुरा चाहिँ अब यो फेरि यहाँ बेलेको हजुरहरूलाई देखाउनु नपाउला भनेर यो बनाएको ल्वाङ फुल बनाएको देखाउनु नपाउला भनेर अहिनको कुरालाई ब्रेक गरेको थिएँ। अब फेरि है त अलिकति बाँकी छ। अनि त्यहाँबाट के भयो भन्नु होला भने अनि म घर पुगेँ। घर पुगेपछि आमाले गाली गर्नुभयो, कराउनु भयो। अब आफ्नो बच्चा चाहिँ नि त्यसरी अत्तापत्ता नहुने गरी भागेपछि हिँडेपछि आमालाई दुःख लाग्ने त भइहाल्यो, पिर पनि भइहाल्यो, कहाँ गयो के गर्यो मेरो बच्चा भन्ने भइहाल्यो। अनि मैले फेरि आमा अब लुगा कस्तो हेर्नु, 9-10 वर्षको बच्चा केटाले अब 50 वर्षको मान्छेको 40-50 वर्षको मान्छेको लुगा लगाएपछि कस्तो हुन्छ। गाउँले सबैले खिसी, भोलिपल्ट फेरि गाउँले अब बाहिर निस्किनु नहुने, गाउँले सबैले खिसी गरेर ऊ लाउरे त जागिर खाएर आयो, लाउरे लाउरे कि लाउरे भनेर सबैले गिज्याएर टिकिसक्नु गरेन, लाज मर्नु भयो मलाई। लाउरे भन्ने जसले पनि लाउरे भन्ने। अब गाउँभरि त अब झन्डै 20, 22, 25 दिन त उहाँ हराएको हल्लाखल्ला त भइहाल्यो, गोपाल हरायो भाग्यो कता गयो गयो भनेर हल्ला त भयो। ऊ अहिलेको जमानामा जस्तो फोन मोबाइल अनेक भए पो ऊ बेला त चिठी लेखेर चिठी पठाउनु पर्थ्यो। कोही अब सहर आउने मान्छे भयो भने बल्ल बल्ल चिठी पठाउनु पर्थ्यो, नत्र होइन भने त के मान्छे पुगिसकेका हुन्छ, चिठी पुगेको हुँदैन। एउटा चिठी चाहिँ हुलाकमा राख्यो भने एक महिना लाग्छ ठाउँमा पुग्नुलाई। अब अहिले के एक महिना होइन, एक सेकेन्डमा पुगिहाल्छ खबर। त्यस्तो थियो त। अनि हुँदा हुँदा त्यो खबरको कुरा त्यो भइगयो। अनि त्यहाँबाट चाहिँ म घरमा पुगेछ। अब 2-4 दिन चाहिँ मलाई लाज मर्नु भयो, सबैले लाउरे भनेर गिज्याउने खिसी गर्ने, लुगा पनि उही तालको पर्यो। 10 वर्षको मान्छेले 40-50 वर्षको मान्छेको लुगा लगाएपछि अझ खिसी गर्ने नै भयो। अनि हुँदा फेरि स्कुलमा चाहिँ म गएँ। स्कुलमा पनि साथीहरूले खिसी गरेर धुन्धान, लाउरे त फेरि पढ्न आएछ त, किन जागिर खान नजाने भनेर सबैले गिज्याएर धुन्धान। ल यो ल्वाङ घुसार्नु पनि पुग्यो। अनि त्यहाँबाट फेरि मैले पढाइ सुरु गरेँ, पढाइ फेरि सुरु गरेँ। अनि फेरि पढेँ। साथमा अब आफू 20-22 दिन सहरमा भागेर आएर भए पनि 20-22 दिन अल्मलिएर भए पनि गाउँमा फेरि पढेँ। 6मा छको जाँच छोडेर म त्यसरी हिँडेँ। अनि फेरि पढेँ, पढेर फेरि जाँच दिएँ, पढेर 20-22 दिन हराए पनि फेरि मैले पढेर जाँच दिएर फेरि पासै भएँ, पास भएँ। फेरि अनि 7मा पढेँ, 7मा पढ्दा पढ्दा अनि गाउँमै पढेँ भन्नु पर्यो। अब अहिलेलाई चाहिँ यति नै भयो। फेरि अर्को भोलि अर्को मिठाईको पालामा यो म कुरा चाहिँ पुरा गर्नेछु। अब यहाँ आज यो के तिहारको लागि मिठाई भनेर बनाइरहेको थोरै थोरै। अब यो मिठाईको चाहिँ नि यो भिडियो बनाउँदै गर्दा गर्दा कहाँको आफ्नो यो बचपनको कुरा याद आएर मैले आफ्नै यो के फेरि जीवन कहानी पो सुनाउन पुगेछु। बाँकी यो थोरै कुरा बाँकी छ, फेरि अर्को पालिमा पुरा गर्नेछु भन्नु पर्यो। यसलाई पकाउनु पनि त पऱ्यो नि, फेरि सुक्यो भने फुल्दैन, यस्तो छ। घिउ हालौँ न यहाँ। ल, हाम्रो मिठाई सबै आज घिउमा बनाउने। ल, यो हामीले हिजो निम्की जसरी पकाएको थियो, जसरी निम्की पकाएको थियो त्यस्तै गरी पकाउने हो यो। हेर्नु त यसरी, यो अलिकति पुगेको छैन, अलिकति यो गरेर राख्ने हो। यो त एकै बारमा सिद्धिहाल्छ कि यो फेरि। ल हेर्नु त यहाँ छेउमा राख्ने, अनि यसलाई यो हालिसकेपछि छेउमा सार्ने। ल हेर्नु त यहाँ कस्तो भयो ल्वाङ फुल, ल्वाङ हालेको फुल। ल हेर्नु त यहाँ, आहा, यसरी ल्वाङ हालेर यो मिठाई चाहिँ कसैले बनाउँदैन, आज मैले बनाइदिएँ। ल, मलाई फेरि अरूले जे गर्यो उयो गर्नु मनै लाग्दैन, जस्ट अलिकति भए पनि फरक तरिकाको निकालिहाल्नु मन लाग्छ। ल हेर्नु त, योभन्दा अलिक ठुलो बनाए पनि हुन्छ। मैले चाहिँ यो अब आफ्नै घरको लागि हो, बेच्ने होइन भनेर अलिकति हिस्सी परेको, चुट्ट चुट्ट परेको मात्रै बनायो हो। साइज आफूलाई जत्रो मन लाग्यो त्यत्रो बनाउनु भयो। अलिक ठुलो बनाए नि भयो, अलिक सानो बनाए पनि भयो, जत्रो मनपर्छ त्यत्रो बनाउने। ल अब यो पल्टायो मजाले, यो घिउ तात्यो। अब आगो अलिकति सानो गर्ने हामी, फेरि ठुलो आगो बना पनि गऱ्यो भने फेरि डर छ। ल यो चाहिँ पाक्यो। यो सेम निम्की, हाम्रो निम्की पकाए जस्तै पकाउने हो। ल हेर्नु त, यसरी चिम्टाको टुप्पाले टकटक हान्ने बेलामा ठकठक आवाज आयो भने पाक्यो यो। ल यो फर्काएर हेरौँ, यो पनि पाक्यो। ल अब यो भयो, एकदम चाँडै पाक्छ कि फेरि यो। ल गफ मात्रै नगर्ने हो भने आधा घन्टा पनि लाग्दैन फेरि। के गर्ने, कामभन्दा कुरा धेरै गर्ने बानी छ आफ्नो। के गर्नु अब, 15 मिनटको कामलाई 45 मिनट लगाएर कुरै कुरा गर्ने, काम कम कुरा धेरै गर्ने बानी परेर। हेर्नु, यो हाम्रो यो पकाएर तयार भयो। यो चाहिँ तात्तातोमा यो चिनीमा डुबाउनु हुँदैन। चिनी तात्तातोमा डुबायो भने चाहिँ गल्छ, गिलो हुन्छ। त्यसो भएर यो सेलाएर मात्रै यो चिनीमा डुबाउनु पर्ने हुन्छ। अब आज पकाएर भोलि मात्रै डुबाए पनि हुन्छ। अनि अब बिहान पकाएर अलिक दिउँसो बेलुका जे होस् 3-4 घन्टा चाहिँ यसो चिसो बनाएर मात्रै यो चिनीमा डुबाउनु पर्छ। तातोमा डुबायो भने चाहिँ गिलो हुन्छ। त्यसो भएर मैले चाहिँ यो केही छिन सेलाएँ, 2-3 घन्टा सेलाइसकेको हो। अब यसलाई थोरै यसरी एकपल्ट यसो चोप्ने, एकपल्ट यसरी चोप्ने। यो अब हामीले यो धेरै यो थोरै चिनी चाहिँ थोरै यहाँ अब घरमा त्यति काम आउँदैन भने थोरै मात्रै पकाएको भयो। त्यसो भएर अब यो धेरै धेरै यो चिनी पकायो भने चाहिँ सजिलो हुन्छ। अब हामी चाहिँ यो भिडियो बनाउनुको लागि मात्रै थोरै मात्रै चिनी डुबाएको, अब खेर जान्छ भनेर मैले थोरै मात्रै चिनी पकाएको। त्यही माथि पनि स्पेसल यो सुकुमेल हालेर पकाएको।
हेर्नु त, यस्तो गर्नु पनि मिल्यो। यसरी धेरै बेर डुबाउने होइन, यसो एकपल्ट राख्ने पल्टाइहाल्ने, यसो राखे यसरी पल्टाइहाल्ने। ल यसरी ठाडो पार्ने अनि आफ्नो यो सबै चिनी जति त्यो तरिन्छ। अब हामी अब पसलतिर त अझ चिनी यो कराईभरि झोल हुन्छ। अनि यसरी 4-5वटा एकैचोटि यसरी चोपेर दुईपल्ट चोपेपछि 4-5वटा एकैचोटि हुन्छ। यो चिनी थोरै भएको कारणले गर्दाखेरि एउटा एउटा यसो गर्ने। ल अब यो सबै चिनीमा नडुबाउँ। अब हामीले यो यति पकाएको छौँ, यसलाई चाहिँ अब यो 10 पिस मात्रै चिनीमा डुबाउँ। यो पछि महिना 15 दिन 1-2 महिना जति चिनी नडुबाइकन जति राखे पनि हुन्छ। अब घाममा ओसमा खुल्ला राख्नुहुन्न, प्याक गरेर सेलाएर प्याक गरेर राख्यो भने महिना 1.5 महिनासम्म आनन्दले ढुक्कसँग राख्न मिल्छ। अब यो पछि हामी यति चाहिँ पछिलाई राखौँ न। यो चिनी पनि हप्ता 10 दिनलाई काम लाग्छ, यो केही फरक पर्दैन। यो भोलि हामी यसैमा डुबाउँछौँ। अब यो ल्वाङ जस्ताको तस्तै छ हाम्रो यो ल्वाङ फुलमा। यी हेर्नु कालो कालो ल्वाङको फुल मात्रै छ, डाँठ चाहिँ भित्र पसेको छ। अब म यसलाई बुट्टा राख्छु, कसैले नराखे बुट्टा हेर्नु है त कसरी राख्ने बुट्टा। यो ल्वाङलाई यसले यसरी छोपिदिने अनि यसो गर्ने यसो गर्ने, हेर्नु त ल्वाङ छोप्यो त, यसो गर्ने। ल आइडिया त निकालिहाल्छु क्या मैले पनि फेरि के, यसो गर्ने, थोरै लिने, यो बिर्को माथि यसो राख्ने, हेर्नु त यहाँ। ल धेरै नलगाउने यो बुट्टा, यो चाहिँ हेर्दा राम्रो होस् भनेर मेरो आइडियाले चाहिँ यसो बुट्टा राख्ने कोसिस मात्रै गरेको हो। यो राख्न जरुरी छैन, तैपनि अब राख्दा राम्रो, कसैले नगरेको हेर्दा राम्रो खाँदा मिठो भयो भने चाहिँ सबैले यसो फलानले गरेको कति राम्रो भन्ने हुन्छ। त्यस कारणले राम्रो गरौँ, सबैलाई राम्रो सिकाउँ भन्ने मेरो विचार हो। ल हेर्नु त यहाँ कसैको आइडिया छ त यस्तो, मैले निकालेँ। ल यो बिर्कोमा राखेपछि यो बिचको भागमा परेन, बिर्को निकालिदियो बिचमा परेन। हेर्नु त यहाँ idea is great, idea is great भने यही हो। आजको यो मेरो ल्वाङ फूलको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। एकदमै सजिलो छ यो बनाउनलाई, त्यति गाह्रो छैन। हजुरहरूले चाहिँ यो तिहारको लागि घरमा थोरै बनाएर हेर्नुहोला, त्यति धेरै खर्च पनि लाग्दैन, त्यति बिग्रिने पनि सम्भावना खासै छैन। मुछ्ने बेला घिउ चाहिँ धेरै नहाल्नु, थोरै घिउ हाल्ने, बिग्रिने चाहिँ सम्भावना छैन, राम्रै हुनेछ भन्दै आजको लागि चाहिँ अब यो ल्वाङ फुलको रेसिपी भइहाल्यो। भोलि पर्सि अब यो हाम्रो लक्ष्मी पूजाको दिनसम्म कतिवटा भ्याउँछ त्यति म मिठाईको परिकार राख्ने छु हजुरहरूको लागि भन्दै आजको लागि बिदा। थौं डब्बा हाकना हाकना नाप्ला सुभा।